यहाँ देखिराख्नु भएको छ खोला बगिरहेको छ, तर योभन्दा पहिला यहाँनिर गाउँ थियो, बस्ती थियो, जम्मा जम्मी यो ठाउँमा 37-38वटा घर थियो। अब बाटो कहाँदेखि थियो भनेपछि
यो जति पनि देखिराख्नु भएको क्षेत्र इलामको टापु भन्ने ठाउँ हो र यहाँनिर लगभग लगभग 37-38 घर थियो। त्यो घरहरू सबै बगेको अवस्था छ भने यो जति पनि कटान देखिराख्नु भएको छ यो खोलाको निकै ठुलो कटान, जहाँ चाहिँ 7वटा पुल बगेको छ र जसमा चाहिँ 5वटा जति हाइड्रो पावर थियो त्यो सबै नष्ट भएको छ, अरबौँ क्षति भएको छ। यो माइखोलाको भाग हेर्नुहोला, योभन्दा पहिला यति ठुलो कटान थिएन, अहिले निकै ठुलो कटान गरेर निकै ठुलो यहाँनिर क्षति भएको छ।
अटो आमामा रुखभित्र अल्झेको इन्जिन खै निकाल्न सकिन्छ त? यो कसको अटो हो
कसरी हो त, कसको अटो हो लु यहाँ रहेछ भनेर भन्न पर्यो है।
है? यो अटो होइन त?
अटो अलिकति त उचालेँ त मैले,
सकिँदैन हो, सकिँदैन निकाल्न। हो उचाल्छ।
यो इलामलाई जोड्ने मुख्य नाका हो। पुल देखिराख्नु भएको छ माइखोलाको र सानो बजार पनि देखिराख्नु भएको छ र यहाँ जेसिबीले बाटो खन्दै गरेको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ, तर बाटो खुल्न सकेको अवस्था छैन। माथिपट्टिको गाडीहरू यहाँ हेर्नुहोस् यसरी लस्करै लागिरहेका छन्। यहाँबाट चाहिँ यात्रुहरू ओर्लिएको छ र त्यहाँबाट हिँड्दै हिँड्दै तलसम्म आएका छन्। यहाँ हेर्नुहोस् यति धेरै चाहिँ क्षति भएको छ। जुन सडक 2 घुम्ती 3 घुम्ती तलसम्म खसेको छ, पुरै भत्किएको छ। अब यो अहिलेसम्म बनाउने अवस्था पनि छैन। चाँडोभन्दा चाँडो ट्र्याक खोल्ने अवस्था नभएको कारणले गर्दा अहिले नै इलाम नआउनु होला, एकदमै दुःख मात्रै पाउनुहुन्छ। यो अवस्था देखाइरहेका छौँ जहाँ चाहिँ इलामको।
यहाँ आइसकेपछि चाहिँ पारी माथि पनि गाडीहरू छ भने त तल पनि गाडीहरू छ, त्यहाँदेखि लगभग निकै हिँड्नुपर्छ। र अहिले इलाम आउँदै हुनुहुन्छ भने चाहिँ अहिले नै चाहिँ नआउनु होला, दुःख पाउनु मात्रै हो। बाटो त्यति मजाले खुलिसकेको अवस्था छैन। यही म तपाईँहरूमा जानकारी गराउन चाहन्छु भने यहाँदेखि अलिक अलिक तलतिर छ, त्यहाँ लगभग लगभग 39वटा समथिङ त्यस्तै घरहरू डुबाएको थियो। त्यो ठाउँको दृश्य पनि म तपाईँहरूमाझ देखाउँछु भने अहिले चाहिँ म ठ्याक्कै यो इलामको माई खोला स्थित छु र माई खोलामा चाहिँ बिजोगै छ। यता पनि गाडी, उता माथि पनि गाडीहरू अड्केर बसिरहेको छ, यता पनि अड्केर बसिरहेको छ। बिचमा मान्छे आउने जाने, हिँडेर आउनु जाने गर्नुपर्छ, तर गाह्रो छ, गाडी जाने अवस्था छैन, मोटरसाइकल पनि जाने अवस्था छैन। यहाँनिर 40-45जना मान्छे एक ठाउँमा बसिराख्नु भएको छ यो चारवटा टेन्ट लाएर। अब यो 40-45जना मान्छे बस्दाखेरि आफै सोच्नु होला, 2 बोरा चामल धन्नै दिनमा सकिन्छ होइन, बिहान बेलुका गरेर सकिन्छ। अनि अब दिनकै 2 बोरा चामल भनेपछि अब अझै यो बाटो बन्न कति टाइम लाग्छ, उहाँहरूलाई अझै व्यवस्थापन गर्न थुप्रै टाइम लाग्छ। त्यतिन्जेलसम्म उहाँहरूलाई खानको लागि त चाहियो। आफै सोच्नुहोस्, दिनको 2 बोराले हो भने 2 महिनामा 1 महिनामा कति सकिन्छ, 2 महिनामा कति सकिन्छ, चामल कति सकिन्छ, दाल भात तरकारी नुन तेल कति सकिन्छ। अनि सानसाना नानीहरू पनि रहेछन्, डेलिभरी हुन आँटेको, सुत्केरीहरू हुन आँटेकोहरू पनि हुनुहुँदो रहेछ। आफ्नो आफ्नो ठाउँबाट जति सकेको सहयोग गरिदिनु होला भनेर म विनम्र अनुरोध गर्न चाहन्छु, विशेष इलाममा। र सधैँभरि सहयोग गरेर दिनको 2 बोरा चामल सक्नु, महिनाको 30, महिनाको 60 बोरा, 2 महिनामा चाहिँ 120 बोरा चामल सकिनु भनेको चान्चुने कुरो होइन, होइन। सधैँभरि त्यसरी सहयोग गरेर पनि हुँदैन। सम्भवतः स्थानीय सरकार र केन्द्रीय सरकार, नेपाल सरकारले चाहिँ उहाँहरूलाई एकदमै राम्रो ठाउँमा चाहिँ व्यवस्थित तरिकाले चाहिँ राख्नको लागि चाँडोभन्दा चाँडो पहल गर्नुभयो भने चाहिँ सबैभन्दा राम्रो उपाय त्यो हो। सधैँभरि सहयोग मागिराखेर उयो गरिराखेर त कसैको जिन्दगी चल्दैन नि त, हो किन भन्नु त, कसैको जिन्दगी अप्ठ्यारो हुन्छ नि त, होइन?
उहाँहरूले पनि गर्नुहुन्छ नि त, उहाँहरूलाई पनि अप्ठ्यारो हुन्छ त्यो भएको कारणले गर्दाखेरि।
हो, त्यही भएर चाहिँ म यही अनुरोध गर्न चाहन्छु, होला 2 महिना 3 महिनासम्म उहाँहरू यहाँ बस्नु होला, तपाईँ सम्पूर्ण हामी सबैजना मिलेर सहयोग गरौँ, उहाँहरूलाई कसरी हुन्छ राम्रो व्यवस्थापनतिर लागौँ। तर त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ विशेष गरी सरकारले नै उहाँहरूलाई कहाँ कसरी हुन्छ बस्ने ठाउँमा बस्ने ठाउँको सुविधा बनाइदिनु भयो भने त्योभन्दा राम्रो उद्धार केही पनि हुँदैन। म यति चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। कहाँदेखि बाटो आउँथ्यो सर यहाँनिर?
यहाँ बाटो भनेको यो पर त्यो बाइकदेखि परतिरदेखि उँधो उँधै आएर यो पानी उम्लेको ठाउँबाट, हजुर पानी उम्लेको
हजुर, यो पानी उम्लेको छ नि यो, हजुर, जस्तो यो यहाँदेखि ढुङ्गा हानौँ न, हान्नु त श्याम सर।
सकिन्छ त्यहाँ।
हो हो त्यहाँ, हो त्यहाँ,
हो त्यो पानी उम्लेकोबाट उ त्यो टरादेखि यतैपट्टि थियो त।
त्यो पर त्यो पहेँलो ट्याङ्की देखेको छ नि,
त्यो त धेरै पर हो, घरको त्यो बाटोदेखि धेरै पर छ, लगभग 10 मिटर परको हो त्यहाँ।
ए अझै उता,
यता होइन भनेको त्यो 10 मिटर बाटोदेखि 10 मिटर जति भित्रको ट्याङ्की देखिएको थियो।
ए यो जुन यो बिचको खाल्डो जस्तो देखेको छ नि त्यो बाटो हो?
हजुर बाटो होइन, त्यहाँभन्दा धेरै यतै हो बाटो। यहाँदेखि यस्तो यस्तो घुमेर मन्दिर छ नि, मन्दिरको उँभोपट्टि ठ्याक्कै जान्थ्यो क्या यहाँबाट बाटो सिधा।
ए अलि ओरै थियो, ए अँ हजुर। यहाँ यो अहिले त पुरै खोला बगेको छ होइन।
हजुर
यहाँ कतिवटा जति घर थियो सर? यो 38वटा घर चाहिँ यतिमै थियो र?
38वटा घर थियो। यतिमै थियो, यहीँ थियो।
यतिमा 38वटा घर।
यहाँदेखि ऊ त्यो पर यहाँ यो वारपार अनि बाटोको तल्लोपट्टि घरै घर थियो नि त।
ए बाटो तलतिर मासतिर सबै घरै घर।
यो यता सबै घर, ऊ यहाँनिर यो दुईवटा घर भयो होइन, यो लाइन यहाँ घर थियो,
हजुर हजुर हजुर।
यो लडिरहेको पनि घरहरू नै।
घरहरू नै हो। तर मसिनो मसिनो ठुल्ठुलो घरहरू थिएन, मसिनो मसिनो थियो घरहरू थियो।
अब अहिले घर कहाँ छ?
ठुलो घर भनेको यो विनोद अधिकारीको त्यो टोइलेट देखिएको घर थियो।
ए बिल्डिङ घर,
बिल्डिङहरू, बिल्डिङ होइन, काठे घर, तर ठुलो घर थियो।
ठुलो घर थियो। अब अहिले सबै यहाँ पानी कुदिरहेछ, यहाँनिर पुरै अहिले चाहिँ भेल कुदिरहेछ।
बेलकोतिर।
कसको घर कहाँ के थाहा छैन, अब नाम निशाना केही छैन।
कहाँ केही थाहा छैन। केही थाहा छैन। यहाँ एउटा शवगृह थियो, यहाँ एउटा छैन।
सब गृह पनि थियो, त्यो पनि छैन।
यहाँनिर मलामी प्रतीक्षालय थियो लामो, त्यो पनि छैन।
हजुर त्यो पनि छैन।
यो पानीभित्र भए ठाउँमै थियो क्या तिनीहरू सबै संरचना।
ओहो, भनेपछि अहिले जति पनि यो पानी कुदिरहेछ, पहिला यहाँ बस्ती थियो, अहिले छैन।
बस्ती थियो, अहिले छैन।
पहिला खोला त परबाट हिँड्थ्यो कि क्या हो?
पर उयो परबाट हो नि खोला हिँड्ने पालुवा भएको ठाउँबाट हो, पल्लो छेउ हो।
पल्लो छेउ त्यहाँबाट
ए परबाट। अनि कस्तो यता आइपुगेछ त हो अनि यार, आमामामामा है।
उहाँलाई चाहिँ बिजुलीको पोल पनि लडेछ त, बिजुलीको पोल पनि लडेछ।
यहाँ चाहिँ तपाईँको हजुर त्यो तलबाट तानेको।
ए त्यो उतापट्टिबाट पहिला यस्तो लडेको थियो र बिजुलीको पोल पहिला लडेको थियो र?
हजुर थिएन, यही बाढीले तानेको।
ए यही बाढीले तानेको। आमामामा। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी इलाममा आइपुगेका छौँ र इलाममा जम्मा 37वटा घर बगाएको ठाउँ यही हो र यहाँदेखि अलि मासतिर यही माई खोलाको चाहिँ नदी छ। अब त्यहाँको दृश्य कस्तो छ भने तपाईँहरूमाझ त्यहाँ मैले ड्रोनमा पनि खिचेर तपाईँहरूमाझ राखेको छु है। र त्यो यो माई खोलाको दृश्य कस्तो छ भने माथि गाडीहरू बसेको छ, त्यहाँबाट प्यासेन्जरहरू भारी बोकेर फेरि तल आउने अनि माई खोला तर्ने अनि वारी आएर फेरि गाडी चढ्ने हो, त्यो खालको कुराहरू छ। र अहिले इलाम आउँदै हुनुहुन्छ भने प्लिज अहिले नै चाहिँ नआउनु होला, कुनै बाटोहरू खुलेको छैन अहिलेसम्म, मोटरसाइकल पनि हिँड्ने अवस्था छैन, दुःख पाउनु मात्रै हुन्छ, बरु 2-4 दिन पर्खिनु, अलिक दिन पछिबाट मात्रै इलाम आउनु होला भन्न चाहन्छु। र म यहाँको दृश्य तपाईँहरूमाझ देखाउँदै जाँदैछु। र यहाँनिर उहाँ यहाँको स्थानीयवासीले हामीले जानकारी गराएअनुसार चाहिँ यो जति पनि यो खोला बगिरहेको छ, यो खोला बगेको ठाउँ चाहिँ सबै बस्ती हो। यो अब सबै बस्ती हो, अहिले बस्तीको ब पनि छैन होइन। अब यहाँ खोला कसरी यहाँसम्म आइपुग्यो भन्नुहुन्छ भने एउटा उखान छ, साँचो भन्नुपर्दा खोला के हुन्छ भने सायद योभन्दा पहिला खोलै थियो होला, पछि फेरि खोला फर्केर
12 वर्षपछि पनि आफ्नो ठाउँमा कुद्छ भन्ने चाहिँ हो कि क्या?
कुद्छ बा हो कि बा, त्यस्तो पनि हुनसक्छ है। तर यहाँनिर इलाममा चाहिँ अहिलेसम्म इलाम टोटल इलाममा चाहिँ जम्मा जम्मी 37 जनाको मृत्यु भइसकेको र बेपत्ता पनि धेरैजना भएको भन्ने खालको खबर आएको छ। 37वटा घर बगाएको ठाउँ चाहिँ यही हो। अब हेर्नुहोस् अहिलेको यहाँको दृश्य, यो घरहरू हौ झर्छ है,
अलिअलि मात्र अल्झ्याएर थियो
अन्त झर्छ हौ यो त, ऊ हेर्नु न झरिसकेको छ,
अलि धेरै उता नजान।
झर्छ होला। यो इलामको चाहिँ टापु भन्ने ठाउँ हो। यो इलाम नगरपालिका वार्ड नम्बर 10 पर्छ होइन। यो नि घरै हो नि, अब के गर्नु गयो। आमामामा नगर्नु नगर्नु, झर्छ झर्छ, झर्न सक्छ। ऊ ला जेसिबी आयो हौ, एकछिन है, एकछिन है, एकछिन। हेर्नुहोस्
यहाँसम्म बाढी कुदेछ।
खोला यहाँ माथिसम्म आएछ, यो खोलाले नै ल्याएको यो बाढी, यो ठुटाठुटी होइन, यहाँ माथिसम्म आएको अवस्था छ। यता तल यो अहिले खोला त कति तल छ होइन, यति माथिसम्म खोला आउँदाखेरि कतिसम्म बिगार भयो होला भन्ने कुरा त हामी कल्पना पनि गर्न सक्दैनौँ। यहाँ तल पुरै बगर बनेको छ है, धेरै घरहरू जम्मा 37वटा घर बनेको छ, थोरै होइन। बिस्तारै आउनु ल। यहाँ हाम्रो 37वटा घर बगाएको ठाउँ यहीँ हो। यो चाहिँ यो हाइड्रो पावरले गाडेको होम पाइप रहेछ, यो चाहिँ केही भएन छ है, यो होम पाइप चाहिँ केही भएन छ।
यसलाई चाहिँ यसैले गर्दाखेरि चाहिँ अलिक यताको यो
यसले यो होम पाइप छ नि, यो यसले गर्दा चाहिँ यो यताको कटान चाहिँ अलिकति रोकेको रहेछ क्या, निकै मजबुत छ नि त यो, ठुलो पनि छ नि त, नत्र यो नहुनु भने यता पर अझै पर थुप्रै क्षति हुन्थ्यो होला।
ठुलो छ नि त होइन सर?
यहाँ त खोलै बगेको रहेछ त हौ, आमामामा हौ। अनि खोला त नि यहाँ माथिसम्म। नमस्ते आमा, नमस्ते। अनि अहिले कहाँ बसिराख्नु भएको छ आमा तपाईँ?
हजुर, अब संस्थाले दिएको पकाएर त खानु पर्यो नि त हामी त।
अँ
यो घर भएको यो जुन यो ठाडो बेरा गरेको छ नि, उँधो नम्बरी होला।
हजुर हजुर हजुर
अनि यहाँदेखि यसो यो हाइड्रो पावरको पाइप बसे, उहाँको धानबारी भनेको बेनु पर्साईको पर्छ।
हजुर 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 लु हिँड्नु आमा।
अनि यहाँ
अनि रात चाहिँ के हुँदैछ
रात अहिले हामीलाई भन्नुपर्दाखेरि सबैभन्दा पहिलो आएको रात हामीसँग अहिले आएको रात चाहिँ धुलाबारी मानव सेवाबाट आयो हजुर। धुलाबारी मानव सेवाबाट आयो, भोलिपल्ट जेन्जी समूहबाट आयो, त्यसको भोलिपल्ट हाम्रो टिकटकको टोलीहरूले ल्याइदिनु भयो। अनि टिकटकको टोलीबाट फेरि उहाँहरूले ल्याएर बाँडेपछि अनि फेरि उहाँहरूको टोलीले चाहिँ 50,000 कि कति।
आमा? यो पहिला यस्तै ठाउँ थियो र यो यस्तै थियो र यता आउँदै यस्तो थिएन नि है।
हजुर थिएन यो ठाउँ यस्तो, थिएन थिएन थिएन।
अनि यो चाहिँ पछि बाढीले नै बनाएको हो।
यो बाढीले नै यस्तो बनाएको हजुर।
पहिला बाटो चाहिँ कहाँ थियो?
पहिला बाटो उता थियो, हजुर
ए उताबाट जान्थ्यो अझै?
हजुरको घर चाहिँ कहाँ नजिक थियो?
ए हजुर घर थाहा हुन्छ यहाँदेखि?
ठ्याक्कै
हत्किन डिल
हजुर,
यहीँबाट देखाउनु नि, डिल भत्क्यो भने फेरि दुर्घटना हुन्छ।
अँ जान्छ।
होइन,
आमा उता नजानु ल।
म पक्रिन्छु है फेरि।
यो हाम्रो घर, यो छिमेकीको घर थियो होइन, यो यहाँनिर छिमेकी घर थियो।
आमा अँ हजुर।
हजुर,
यहाँदेखि यसो बाटो थियो, यहाँ
ए अँ
यहाँ बाटो पनि थियो।
यो बाटो थियो, गाडी हिँड्ने बाटो,
यो पानी जति पनि कुदेको छ नि,
ए गाडी हिँड्ने बाटो नि।
यो गाडी हिँड्ने बाटो यहाँदेखि लिएर गाडी जान्थ्यो। यो तल दानाबारी शुक्रबारे गरुवा बजार हुँदै बिर्तामोड जाने बाटो थियो यहाँ।
यो जति पनि आमा जति पनि यो पानी कुदेको छ नि यसो यसो चाहिँ बाटो थियो।
हजुर, यो यसो चाहिँ बाटो थियो, यसो पानी उहाँ पुगेको छ अहिले।
ए अहिले त पानी उता भित्तामा पुग्यो नि त।
अनि उहाँ उतापट्टिको लाइनमा कतिवटा घर थियो भने एकजना गोमा बुढाथोकी भन्ने घर थियो, एकजना मेरो हो,
ए अँ हजुर अँ
हजुर
अनि त्यहाँ एकजना यामबहादुर बराइली भन्ने घर थियो, एकजना धनपति दुलाल भन्ने घर थियो।
हजुर अलि नजिक अँ हजुर
हजुर
अनि त्यहाँदेखि परतिर एकजना दिपेन्द्र राईको घर थियो।
अँ
अनि त्यहाँदेखि यहाँ आएर एकजना जङ्गबहादुर दमाई भन्ने घर थियो
अँ
हजुर
यो भित्तामा।
हजुर
अनि त्यहाँदेखि मास्तिरपट्टि एकजना कसको घर थियो भने रुमदाली राईको एउटा घर थियो यहाँ, एउटा सानो घर।
हजुर।
हजुर
त्यहाँदेखि मास्तिर एउटा विनोद पाँचकोटी भन्ने एउटा केटाको थियो।
अँ
त्यसदेखि पछाडिबाट आएर विनोद पाँचकोटी भन्ने घरदेखि यतापट्टि आएर एउटा रमेश तामाङको घर थियो यो लाइनमा।
जम्मा जम्मी कतिवटा घर थियो आमा? अँ अँ
रमेश तामाङको घरदेखि उतापट्टि आएर एउटा मिनबहादुर थापा मगरको घर थियो।
अँ
अनि थापा मगरको घरदेखि उतापट्टि आएर एकजना चन्द्र खड्का भन्नेको घर थियो।
हजुर हजुर।
चन्द्र खड्का घरदेखि एकजना तारा थापाको घर थियो।
आमामा,
ए
तारा थापा घर थियो। यो पानीको यो पाइप नागेर उता गएको भए सबै नै लाने थियो।
यो पाइपले अलिक जोगाएछ,
जान्थ्यो
यो पाइपले जोगाएको। हजुर हजुर।
पाइपले जोगाएको है। जम्मा जम्मी अहिले कतिवटा जति घर बग्यो यहाँनिर आमा?
हाम्रो बस्नै नहुने घर चाहिँ 26वटा हो कि 27वटा घर बगेको छ यहाँ।
ओहो।
नाम निशानै नहुने गरी गयो।
नाम निशानै नहुने गरी गयो।
अनि नाम निशाना हुने चाहिँ अलिअलि हुने, अलिअलि हुने यो एउटा टोइलेट बाथरुम यो भएको,
अलिअलि अलिअलि भनेको यही टोइलेट बाथरुम मात्रै रहेको हो, बाँकी सबै छैन।
बाँकी सबै छैन। आमामा भनेपछि कति यहाँ 37वटा जति घर चाहिँ विस्थापित भयो भन्ने खालको सुन्यौँ हो आमा?
त्यस्तै 26 27
तल माथिदेखि होला, अरू ठाउँ पनि त भयो नि त।
अरू ठाउँ भनेको भत्केर गएको, लगेको, हाँडा भाँडा पकाइ खाने, पसी खाने, ओढ्ने ओछ्याउने निकाल्नै नपाएको भनेको यो तल्लो डाँडामा एकजना निशा राई हुनुहुन्छ होइन,
हजुर।
अँ अँ
एकजना दिलमा राई,
यहाँ साह्रै छेउमा नउभौँ, यहाँ कटान हुन्छ।
अँ अलिकति यता।
अँ
एकजना दिलमा राई हुनुहुन्छ,
अँ
हजुर हजुर।
अनि एकजना हिमाल मेचे हुनुहुन्छ।
ए उहाँको केही पनि रहेन।
उहाँहरूको केही नै रहेन।
होइन,
माथिल्लो टारमा माथिबाट एकजना गयो, अरू 6जना कि 7जना कसो गरेर एकजना माथि घोष भन्ने ठाउँमा गयो।
गयो मान्छे नै गयो, यही खोलाले लग्यो
त्यहाँ त्यो घर यही खोलाले, यो खोला लगेको त होइन,
पहिरोले,
पहिरोले लग्यो।
पहिरोले लग्यो।
पहिरो बगेर अन्तिममा यो खोलामा त आयो होला नि।
पहिरोले लग्यो। होला, यही खोलामा आयो होला। पालेको थियौँ, लगो।
त्यो सुन्नु न, यहाँ अब लगभग यहाँनिर तल एक बाँस मुनि छ होइन, अनि यति माथिसम्म पानी बगिरहेको थियो।
हजुर, पानी आमामामामा भन्नुहुन्छ यो पानीले त यो खोलामा नआँटेर यहाँनिर अलिकति साँगुरो ठाउँ थियो मेरो घरदेखि पछाडिपट्टि, त्यहाँ चाहिँ माथिबाट आएको जति भएको रुखपात जति विचारमा हाम्रो विचारमा चाहिँ त्यहीँ अड्केछ क्यार।
अँ अँ हजुर अँ ए अँ
त्यहाँ अड्केर उता जान नपाएपछि अनि यो खोलो यता पर्थ्यो।
ए
यहाँनिर दुईवटा घर थियो, यहाँको दुईवटा घर गइसक्यो, यहाँको दुईवटा घर गयो।
अँ
रिपोर्ट दिनुभयो होइन?
तपाईँलाई धन्यवाद, तपाईँहरू जहाँ भए पनि आइदिनु भयो,
अँ
हजुर
सोधिदिनु भयो, खोजिदिनु भयो,
हजुर हजुर
हजुर हजुर।
यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
हुन्छ आमा हुन्छ। तपाईँको घर छैन अहिले, केमा बसिराख्नु भएको छ?
छैन, हामी अहिले एक घर बनाउने टोली कति 4जना कि 5जनाको समूहमा आउनुभएको थियो।
अँ
उहाँहरूले एउटा ट्रेन कतिवटा भने चाडा बनाइदिनु भएको छ।
ए अनि
चाडामा त्यो 25-26 घरको टोली त्यही चाडामा अटेर बस्छ।
एउटा टेन्ट बनाएर त्यो टेन्टमा बसिराख्नु भएको छ।
यो मान्छे त घोडावाल जस्तो देख्छ त हौ।
हजुर हजुर, उहाँको यहीँको मान्छे हुनुहुन्छ, उहाँ पनि
ए ए
ए
यहीँको मान्छे हुनु।
ए यहाँको एकदमै कारुणिक दृश्य तपाईँहरू माझ देखाइरहेका छौँ। यो ठाउँमा पहिला यस्तो थिएन, अहिले पुरै यत्रो यत्रो ढुङ्गा निकालेर खोला आइसकेको अवस्था छ। यहाँसम्म खोला आउँछ भनेर त कल्पना गरेको थिएन होला। आमामामामामामा के हो यस्तो यत्रो आएको यार, आउनु पर्ने यार।
माथि
अहिले पनि इलामको वास्तविक जीवन दैनिकी यसरी नै चलिरहेको छ यहाँनिर र एकदमै कष्टकर जिन्दगी छ यहाँनिर, एकदमै सङ्कटको अवस्था छ यहाँनिर। अझै पनि बाटोहरू खुलेको अवस्था छैन। अहिले नै इलाम आउनु नआउनु होला भन्न चाहन्छु। फ्रिज, यो फ्रिज हो र यो? म फ्रिज कहाँदेखि ल्याएछ हौ?
त्यो यतैको घरको बगायो कि माथिको लिएर आयो?
माथिबाट लिएर आयो, कहाँबाट लिएर आयो है?
दाङदुङै बगाएछ नि त।
यहाँ घरमा थियो नि त।
ए घरमा होला। बस्ती त एमामामामामामा कति मान्छे के भयो होला नि हौ। ए अटो यो? आम्मा अटो।
अटो त यहाँ चेप्टिरहेको छ।
अहिले चाहिँ हामी यो इलामको एकदमै क्षति भएको ठाउँमा आइपुगेको छौँ र यो आमामा यो धान हो कि के हो यो? राम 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 राम, यहाँ हेर्नु त है, धान त पाक्ने बेलामा के गर्नु, आकाशको फल।
यो दुःखको घडीमा
यी हेर्नु न, यी धान त यहाँ हेर्नु न, यी धान, यी ए धान त ए
होइन, यो यसरी धान पाक्ने बेलामा खाने बेलामा यस्तो भएको छ।
गयो गयो धान।
अनि
यहाँदेखि खोला त नि पर कहाँ छ त हो? अनि
ए कहाँ हो कहाँ नि यो त त्यो बाटो भनेको त्यो जुन बाटो थियो नि
धेरै माथि निक्लेछ क्या।
अँ
त्यो बाटोबाट पनि 50 मिटर भनेपछि पानी त्यहाँ 15 100
ए यो हाइड्रो पावर हो।
थियो होइन त? हो
ए त्यो अघि ल्याएको पाइपबाट चाहिँ यहाँ हाइड्रो पावर पनि यहाँ छ। जम्मा 3टा हाइड्रो पावर होइन,
के को 3टा 4टा 5वटा होला यो,
यो पाँचवटा।
5वटा। राम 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 राम।
7वटा त पुल हो, 7वटा पुल कामै नलाग्ने,
7वटा पुल काम नलाग्ने,
7वटा पुल मध्येमा एउटा यो माइको मात्रै हो।
5वटा हाइड्रो पावर पनि काम नलाग्ने, 7वटा पुल पनि काम नलाग्ने।
अब हाइड्रो
ए
भित्र जान सकिँदैन होला। फ्रीको फ्रीको यसो एकछिन यहाँ यहाँ क्यामेरा यहाँ यहाँ।
फ्रीमा लगिदिने
फ्रीको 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 ड्राइभ
यदि तपाईँ फ्रीमा चाहिँ बाइकमा स्कुटीमा काठमाडौँमा चाहिँ हिँड्न चाहनुहुन्छ भने उहाँलाई सम्झिनु पऱ्यो होइन त?
मलाई
तपाईँको नम्बर दिइराख्नु नि मलाई।
मैले हेरेको थिएँ क्या, तपाईँको हेरेको थिएँ, दामी लागेको थियो मलाई, एकदम दामी लागेको थियो।
हजुर हजुर,
अस्ति आइतबार
फ्रीमा हो, फ्रीमा त जाँदैन हो।
तपाईँको पनि मैले धेरै हेरेको छु, युट्युबदेखि लगेर सबै थोक हेर्छु होइन।
हजुर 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 हजुर।
तपाईँले रिपोर्टिङहरू यताउता गर्नुहुन्छ, राम्रो गर्नुभएको छ।
कति दिन भयो यहाँ बसेको?
यहाँ म दसैँदेखि यतै छु नि।
ए होइन, तपाईँको घरै त हो कि हो?
मेरो घर पो यहाँ सब स्टेसननेरि हो।
ए
केही त भएन नि घर?
घर त केही भएन, अलिअलि खेत चाहिँ खोलसाल लग्यो।
उडायो।
ए ए ए
म आफै रात बाँड्दै हिँडिरहेको छु। अब पछि टालपाटल के
ए
हो हो, एकदम खुसी लाग्यो।
छ,
तपाईँ यहीँको हुनुहुँदो रहेछ यार। तपाईँको नम्बर लिइराख्नु पऱ्यो, उहाँको नम्बर टिप्नु।
म सबै फ्रीमा गरिरहेको हुन्छु। यो अहिले बाटो पनि फ्रीमै बनायो, कसैबाट पैसा उठाएर यताउता होइन, आफै यो बाटो पनि अहिले
अँ है, आफै गरिराख्नु।
हजुर हजुर।
निकाल्यो जेसिबी लगाएर,
ए अँ,
ल
अनि आफै
जेसिबी खर्च चाहिँ तपाईँ चाहिँ मान्छे चाहिँ मान्नुपर्छ त्यो।
ल।
सब फ्री, अहिले सबै फ्री छ
फ्री नै, सबै फ्री हो।
ए ठिक छ, ल
माई खोलामा। अहिले
एकदम ठिक छ,
धन्यवाद उहाँलाई
केही भइहाल्यो भनेदेखि पनि
एकदम ठिक छ।
समाज सेवाको लागि धन्यवाद।
हाम्रो रमेश सरलाई भेट्यो भने सब फ्री।
हजुर हजुर, सब फ्री
सब फ्री।
र अहिले पीडितहरूलाई मात्रै है, तर
पीडितहरूलाई।
पीडितहरू जो घरमा कसैको परिवार बित्नु भएको छ भने 9842722536मा कल गर्नु होला। यही बाढी पीडितमा जुन 18 गते भएको घटनामा जो जो खस्नु भएको छ सम्पर्क गर्नु होला।
हजुर
अहिले भनेको नम्बरमा 10-10 हजार रुपियाँ त्यो पनि फ्री मेरै
त्यसमा पनि
ओके।
तर्फबाट।
म यो यसमा पनि राखिदिन्छु नम्बर मुनि,
ल
हजुर
त्यतिखेर अनि सबैले सम्पर्क गर्नुभयो।
ल फेरि एकचोटि हाम्रो क्यामेरामा पनि भनिदिनु।
हजुर, बाढी पीडित जो जो हुनुहुन्छ 9842722536मा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। कतिपय मान्छेहरू अब बाटो नभएर जहाँ राहत पुग्नुपर्ने ठाउँमा पुगेको छैन नि त, त्यो हिसाबले गर्दाखेरि मलाई सम्पर्क गर्नुहोला, म आउनेछु तपाईँहरू सामु।
हो हो हो,
जो जो बित्नु भएको छ, जो जो घरबारविहीन हुनुभएको छ, जो जो अभर पर्नु भएको छ अहिले यो समयमा भनेको सहयोग गर्ने मान्छे भनेको रमेश बुढाथोकीलाई सम्झिनु होला। हस्, thank you.
हस्। र काठमाडौँमा फ्रीमा पठाउ चढ्नुहुन्छ भने पनि रमेश बुढाथोकीलाई सम्झिनु
हो,
सम्झिनु होला।
होला होइन त?
सम्झिनु होला हो।
रमेश बुढाथोकी भनेर सम्झिनु होला। उहाँको त्यहाँ फेसबुकमा पनि छ, म्यासेज लेख्दा पनि हुन्छ। काठमाडौँमा चाहिँ होइन, तपाईँलाई फ्रीमा हिँड्नु कता कता छ भने सम्झिँदा हुन्छ होइन?
यहाँ पनि अभर पर्नुभयो भने भन्दा हुन्छ, सम्झिँदा हुन्छ।
ल ल हुन्छ, ल
हस्
समाज सेवाको लागि रमेश बुढाथोकी सरलाई धेरै धेरै
तपाईँसँग भेट भयो खुसी लाग्यो।
हस्, thank you.
धन्यवाद।
ल
है म चाहिँ श्याम भुजेल।
ए हस्,
हस् ल।
हुन्छ ल सर, है हामी यसो एकछिन घुम्छौँ ल।
ए हुन्छ हुन्छ।
हस् हुन्छ। आमामामा यहाँ हेरौँ त, यहाँ है।
अब हामी मुनि होइन, यो बाँस मुनिबाट छिर्छौँ।
ओ मा गड, हेर्नु न यहाँ, हेर्नु यहाँ, यहाँ
होइन, बाँस मुनिबाट छिर्छौँ हामी यहाँ यसरी।
हैट।
यहाँ हेर्नुहोस्, यो चाहिँ सब स्ट्यान्ड हो होइन त सर?
आमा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  सब स्टेसन हेर्नु त अनि।
हालत यहाँ हेर्नुहोस्, बाढी माथिबाट नआएको भए यो
ए होइन, सब स्टेसन यो त हाइड्रो, हाइड्रो।
ए
हे भगवान्, हाइड्रो पावर त हेर्नु त अनि।
हाइड्रो पावरको अवस्था यो छ।
खै यहाँ ल्याउनु त यो, यहाँ हेर्नुहोस् हाइड्रो पावरको अवस्था यस्तो छ।
यो ऊ क्या
हाइड्रो पावरको अवस्था होइन, राम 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 राम।
यो दाउरा
यो अब यो कति, यो त अनि करोडौँको चाहिँ यहाँ खेती के अरे क्षति भएन त।
खेती
राम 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 राम।
करौँ करोडौँको Himal Dolakha hydro power company limited यहाँ रहेछ होइन।
हिमाल, यो हिमाल Dolakha hydro power रहेछ होइन, यहाँ लेखेको छ त। Himal Dolakha company limited hydro power चाहिँ पूर्ण रूपमा
राजद्वाली 3 10
ओ
क्षति भएको छ है।
राजद्वाली।
र यो इलाम नगरपालिका वार्ड नम्बर 10 राजद्वाली होइन त।
इनपा 10 राजद्वाली हिमाल दोलखा हाइड्रो पावर कम्पनी लिमिटेडको अवस्था चाहिँ यस्तो छ।
यो ठाउँमा हेर्नुहोस्, आमामामामामा, अनि तारहरू त केही पनि छैन त यहाँ त हेर्नु, यी माथि माथिको टुप्पा टुप्पा रहेको छ, बाँकी केही पनि छैन है। आमामा हेर्नु यहाँभित्र हेरौँ न।
ए लु उहीँ रहेछ, उहीँ प्रत्यक्षदर्शी नै उहीँ हो। लु तपाईँको हामीहरूले धेरै ठाउँ सुनेको थियौँ कि।
ए यो चाहिँ ठ्याक्कै इलामदेखि यता दानाबारी हुँदै झापा जाने बाटो हो। र यहाँनिर चाहिँ हामी यताबाट आउन सक्ने अवस्था थिएन, यता माथिबाट आयौँ, त्यहाँ माथिको भागहरू पनि सबै बगाएको छ। अब यता पर यहाँ परसम्म जान सकिन्छ, यहाँदेखि उता छैन, खोलै छ। अब साँचो भन्नुपर्दा यहाँसम्म जाउँ न, म तपाईँहरूमाझ देखाउन चाहन्छु। पहिलाको पुरानो बाटो, म पनि यो धेरैचोटि हिँडेको छु यो बाटो। अब यहाँनिर हामी हिँड्दाखेरि ठ्याक्कै अघि उहाँले भन्नुभयो, अघि मैले ठम्याउन मलाई अलिक गाह्रो भयो, तर वास्तवमा बाटो यहाँ थियो। अब यो खोला त निकै पर कहाँ थियो, अहिले यहाँ आइपुगेको छ खोला। यहाँसम्म आइपुग्नु भनेको त नि चान्चुने कुरो होइन। अब बाटो पहिला यता थियो है, अब यता थियो। यो मन्दिर चाहिँ जोगिए छ अलिकति, यहाँनिर मन्दिर जोगिए छ होइन।
मन्दिर चाहिँ जोगिएछ अलिकति।
र हेर्नुहोस् बाटो यहाँ थिएछ क्या। अब यो जान्छ है, जान्छ है सर, छेउमा नजानु ल। ओके, बाटो पहिला यहाँदेखि यस्तो घुमेर यसो आउँथ्यो।
ए यता
यो खोला त पर भित्तामा थियो।
अब यहाँ आइपुग्छ भन्ने कसले सोचेको थियो, कल्पना पनि गरेको थिएन।
थिएन।
र यो बाटो म धेरैचोटि हिँडेर इलाम बजारदेखि यो सर्टकट बाटो पर्छ, दानाबारी हुँदै यता झापा जाने बाटो हो। र यता निकै बस्तीहरू थियो। यहाँ मन्दिर मलाई थाहा थियो, यो बाटोदेखि यतापट्टि मन्दिर छ भन्ने कुरो थाहा थियो। मन्दिर जोगिएको छ। यो मन्दिर कुन कसरी जोगियो मलाई थाहा छैन यो चाहिँ होइन।
श्री शान्तेश्वर महादेव रहेछन्।
त्यस्तै दैविक शक्ति हो कि बा के हो होइन, नत्र यति माथिसम्मको सम्पूर्ण कुराहरू घरहरू बगाउँदाखेरि यति यो खोला छेउमाको मन्दिर चाहिँ कसरी बगाएन होला होइन। अब चाहिँ फाइनल ठ्याक्कै यो मलाई चाहिँ यो ठाउँको याद आयो, हिँडेको म्याप आयो पनि।
म्याप आयो,
अब यहाँ यसरी हिँड्दै गर्दाखेरि यता तल यो छ नि, यो अब अहिले जति पनि ठुल्ठुलो ढुङ्गाहरू निस्केको छ नि यहाँनिर, यो ठुल्ठुलो ढुङ्गाहरूमा पहिला यहाँ बस्ती नै थियो। यहाँ क्यारम बोर्ड खेल्ने यसो पसल ससल राखेका थिए होइन। अब हो यसो थियो, यताबाट निस्किन्छ, उति हो बाटो, यता यसो होइन, यसो निस्केर उताबाट निस्किन्थ्यो बाटो होइन।
यसो थियो बाटो, यसो थियो, यसो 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 घुमेर निस्किन्थ्यो।
आमामामामामामा के भयो यो? यता यो खोला त पर थियो। को दृश्य हेर्नु होला, यो ठाउँको दृश्य देख्दाखेरि मलाई अझै पनि त्यो, किन धेरैचोटि हिँडेको तर मलाई अझै पनि त्यो नक्सा याद आएको छैन क्या। हामी उयो बाँसको फेदतिरबाट यसो त्यो सब स्टेसन त्यहाँ भयो होइन कि कहाँ पो सब स्टेसन त त्यहाँ, त्यहाँ यसो घुमेर यसो जान्थ्यो होइन।
सब स्टेसन ऊ माथि हो होइन, यहाँबाट घुमेर जान्थ्यो। उयो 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 उको यो अहिले
अनि पहिला त यहाँ यसो क्यारम बोर्ड स्यारम बोर्ड खेल्ने यसो पसल पनि थियो जस्तो लाग्थ्यो यो ठाउँतिर,
यता यता भित्तापट्टि यहाँनिर भनौँ न, यहीँ छेउमा थियो।
यहाँतिर होइन। यहाँ घरहरू पनि थियो नि है, थियो, अब अहिले छैन।
परको पनि हाइड्रो पावरै हो,
त्यो पनि अहिले खतम भयो,
ए त्यो पनि हाइड्रो पावर।
त्यो पनि हाइड्रो पावरै हो।
त्यो पनि गयो
ओहो त्यो पनि गयो
यो प्वाखोलाबाट आएको ऊ हो, हाइड्रो हो।
हाइड्रो, यताको नि गयो
यो बाटो त्यहाँबाट त्यहाँ जाने बाटो ऊ ध्वस्त,
यहाँ।
10 त।
ओहो
सबै ध्वस्त, बिजुलीको पोलहरूदेखि लिएर सबै।
ए हो हो हो,
पहिला यहाँ चाहिँ यहाँबाट हेर्दाखेरि त्यहाँ माथि माथि यसरी हेर्नु पर्थ्यो, अहिले यसरी तेर्सो हेर्नु पऱ्यो भनेपछि त आफै बुझ्नु पऱ्यो नि त।
यो कति कति पुर्यो क्या यो ठाउँ है, धेरै पुर्यो नि त्यसो त नि।
पुरियो, धेरै पुरियो।
हामी चाहिँ यहाँ यो टापु भन्ने ठाउँको सम्पूर्ण दृश्य अवलोकन गर्दै गर्दाखेरि जति पनि घर विस्थापित भयो उहाँहरू चाहिँ यो ठाउँमा आएर बस्नु भएको रहेछ। अब यहाँनिर खै कतिवटा संस्थाले चाहिँ यो घरहरू बनाइदिएको भन्ने खालको कुराहरू मैले सुन्नमा आयो। यतापट्टि एउटा बनाइदिनु भएको रहेछ, टेन्टहरू राखिदिनु भएको रहेछ। अनि यतापट्टि चाहिँ एउटा दुईवटा तिनवटा उयो बनाउनु भएको रहेछ, यो टेन्ट लाएर चाहिँ बसिराख्नु भएको रहेछ। ए यो सबै बनाउनु भएको?
हजुर, हामी बिजुलीको मैले भन्दैछु
ए कहाँबाट आउनुभयो हजुर? इनोपा 10 भन्नाले इलाम नगरपालिका वार्ड नम्बर 10
इलाम नगरपालिका वडा नम्बर 10 माथि गोदक बस।
गोदाङबाट।
हजुर, गोदक
यो चारवटा जति टेन्ट चाहिँ हजुरहरूले बनाइदिनु भएको?
होइन होइन, यो पानी, यो
टेन्ट होइन, हामीले होइन
ए पानीको लागि चाहिँ,
बिजुलीको
बिजुलीको लागि चाहिँ हजुर त्यो चाहिँ
बिजुलीको लागि चाहिँ यो टेन्ट चाहिँ कसले बनाइदिएछ नि?
वडा कार्यालयले समन्वय गर्नुभएको छ।
ए अब ल टेन्ट त भयो, अनि बस्न खानको लागि चाहिँ उहाँहरूले के कस्तो छ नि? म त भर्खर आउँदैछु आज, केही थाहा छैन।
खाना बस्नु लागि वडाले गरिरहेको छ, समन्वय गरेर गरिरहेको छ।
गरिरहेछ नि है। सानसानो नानीहरू पनि रहेछ है,
कपडाहरू पनि दिइराख्नु भएको छ दातृ संस्थाहरूले।
ए दिइराख्नु भएको छ है।
हजुर, अहिले खानेपानी चाहिँ कहाँदेखि ल्याउँदै हुनुहुन्छ?
खानेपानी?
खानेपानीको लागि ट्याङ्कीको व्यवस्था गरिसकेको छ वडा कार्यालयबाट, त्यहाँबाट गर्दैछ।
ए अँ है,
अब यहाँ अहिले चाहिँ यहाँ माथितिर कहाँबाट तानेर खाइराख्नु भएको छ।
अहिले चाहिँ यहाँ लाइन आइपुगेको रहेछ
ए ए
पानी त सफाइ छ नि? केही छैन, हामी पनि अरू अरू त्यो सहयोगबाट खटिरहेको छौँ।
हजुर।
सिफ्ट हुँदै गरिरह्यो होला।
हजुर, बिहान हामीले
त्यसो भए एकखेप उहाँहरूलाई सोधौँ।
भनेपछि हजुरहरूले आज यहाँ लाइट,
ग्यासको हेल्प, त्यो ट्याङ्कीहरू हामीले दिइसक्यौँ, ग्यासहरू
ग्यास सिलिन्डर।
ए ग्यास सिलिन्डर,
हजुर,
सिलिन्डर हामीले
ए ए ए ल ल ठिक छ ठिक छ,
ए पकाउनको लागि।
हामीले हजुर मल्टिप्लगहरू ल्याएको छौँ
एकदम ठिक छ। अँ
हजुर
चार्जरहरू, उहाँहरूको चार्जरहरू पनि बगाएको छ।
अनि हामीले चार्जरहरू सबै बगाएछ, चार्जरहरू पनि हामीले ल्याएको छौँ।
ए ए हजुर हजुर, ए अँ
यो लाइन छोडिसकेपछि चाहिँ मल्टिप्लग चार्जरहरू सबै हामी उपलब्ध गराउँ भनेर।
फ्रेन्डसिप युथ क्लब होइन त?
क्लब। हजुर
फ्रेन्डसिप युथ क्लबबाट हुनुहुँदो रहेछ उहाँहरू।
अनि बहिनी एकजना बेटा, यो टोइलेटहरूको के छ व्यवस्थापन?
एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यो दुःखदको घडीमा सबैजनाले चाहिँ आएर एकचोटि यो ठाउँलाई चाहिँ साथ दिनु होला भन्न चाहन्छु म होइन। अब उहाँहरूको जनजीवन यही अवस्थाको छ होइन। यस्तो बिजोग अवस्थाको दृश्य तपाईँहरूमाझ राख्दै गर्दाखेरि यो ठाउँमा के भइरहेको छ भनेर चाहिँ तपाईँले एकचोटि यो भिडियो राम्रोसँग निहाल्नुहोस् र यो खालको जिन्दगी कसैलाई पनि जिउन रहर लाग्दैन, एउटा यो बाध्यता परिस्थिति र बाढीले उहाँहरूको घरदेखि लिएर सम्पूर्ण कुराहरू बगाइसकेपछि आखिर बस्ने कहाँ? धन्न यहाँनिर यो टेन्टहरू चाहिँ लगाइदिनु भएछ। यो सायद यो बोर्डहरू राख्नु भएको होला, कसले यो टेन्ट दियो भनेर होइन। म त्यो हेरौँ यो कसले दिएछ। यो विपदको समयमा खानेपानी तथा ध्यान दिउँ भनेर चाहिँ यो राखिदिनु भएको रहेछ होइन। सरसफाइमा विशेष ध्यान दिउँ भनेर राख्नुभएको रहेछ। इलाम नगरपालिका स्वास्थ्य शाखा उहाँहरूले राखिदिनु भएको रहेछ। ल
खानाहरू चाहिँ सामूहिक बनाएर खाँदै हुनुहुन्छ अहिले?
ए यहाँ आमा आइपुग्नु भएछ। कहाँ बस्दै हुनुहुन्छ आमा तपाईँ चाहिँ?
सामूहिक के खानु भइरहेछ?
ए यहाँनिर। यहाँ चाहिँ कतिजना बसिराख्नु भएको छ?
यहाँ हामी 3 घर 4 घरको छौँ।
कतिखेर फर्किनु कि? सकेर
चार घरको एकै ठाउँ?
हजुर, 4 घर हो कि 5 घर हुन चाहिँ गन्ती पनि गरेको छैन।
कतिजना? 5 घर हो। अनि यो टेन्टमा चाहिँ कतिजना अट्नुहुन्छ नि फेरि?
हामीहरू अहिले छोराछोरी नानीहरू भनेको उता अब दसैँले गर्दाखेरि बाहिर बाहिरै गएको हुनाले गर्दाखेरि अनि नानी यहाँ हामी सुत्ने हामी 4जना, उनले 5जना, 6जना, 7जना, सानो नानीसँग 8जना छौँ।
अहिले यहाँ सुत्ने चाहिँ कतिजना हुनुहुन्छ?
कति
यहाँ 8जना, यो
हजुर
एकै घरको कि दुई घरको?
हामी
3-4 घर।
ए 3-4 घर मिलेर एउटा।
हजुर
अनि यो यसमा चाहिँ
ए
यसमा छन् होला 26-27 जना।
आमामामामामा 26-27जना एकदमै त्यो बाख्रा पाल्नु भएको थियो तपाईँले पहिला?
ए हजुर,
मेरोमा।
खोरमा लाउनुहुन्थ्यो नि बाख्रा गुडुङ गुडुङ गुडुङ, हो त्यो
ए हजुर,
त्यसै
टाइपले बसिराख्नु भएको छ यहाँ होइन?
छोरी महिला खाले जति तल्लोमा, पुरुष खाले जति यसमा।
तल्लोमा। ए
अनि खानेपानी टोइलेटहरू चाहिँ कता के छ तपाईँहरूको?
खानेपानी टोयलेटहरूको अब अहिले व्यवस्थित भइसकेको छैन, अब यतै गाउँतिरै जाँदैछौँ होइन।
हजुर,
खानेपानी चाहिँ अब पहिला हामीले जहाँबाट त्यो ट्याङ्कीबाट खाने गरेको थियो त्यहीँबाट ल्याएको खाँदैछौँ।
त्यही त्यो सफा छ?
अनि टोइलेट चाहिँ
टोयलेट त हामी त अहिले यता गाउँकैमा जाँदैछौँ।
गाउँको टोइलेटमा
ए दिइराखेको छ नि?
हजुर दिइरहेको छ।
ए त्यसो भए त फोहोर मैला हुँदैन, झाडा पखाला लाग्दैन भन्ने हो।
हजुर
तत्काल जेसिबीले खनेर चाहिँ होइन दुईवटा टोइलेट त अस्थायी निर्माण गरिदिनु पर्ने हो कि नि त यहाँ है
पर्ने हो।
हजुर अब के
पालिकाले।
त्यो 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 विषयमा पनि अब सम्बन्धित निकायले ध्यान दिनु आवश्यक देखिन्छ।
गर्नु? हजुर होइन, सम्बन्धित निकायले ध्यानहरू दिँदै हुनुहुन्छ। उहाँहरू कोही बेला कहाँ कुद्नुहुन्छ, कोही बेला कहाँ कसले बोलाउँछ त्यता कुद्नु पऱ्यो होइन।
हजुर हजुर।
अब अहिले अस्ति अब हामी अब यहाँ बाटो सडकको छेउमा यस्तो भएको कारणले गर्दाखेरि अहिले वार्डको मुख्य अध्यक्ष अनि महिला सदस्यहरू अब के अरे अध्यक्षहरू, यो जुन हाम्रो गीता गोले, बालकृष्ण गौतम अनि एकजना सरिता धमला भन्ने हुनुहुन्छ, अनि एकजना चाहिँ गीता गोले भन्ने यहाँ माथि हुनुहुन्छ होइन। उहाँहरू भनेको अहिले कुदेको कुदेकै हुनुहुन्छ।
उहाँहरूले सुन्नु न, अहिले चामल चाहिँ कति बोरा छ तपाईँहरूको? अब यहाँ त यहाँ 27-28जना भन्नुभयो, यहाँ 7-8जना भन्नुभयो, त्यहाँ पल्लोमा अझै कतिजना छ होला त्यहाँ पल्लोमा?
हजुर यो पल्लोमा चाहिँ कतिजना छ त्यो चाहिँ थाहा भएन।
यो पल्लोमा अँ
यो पल्लोमा त यो पल्लोमा धेरैजना छन्।
खाद्यान्नको व्यवस्थापन चाहिँ कसरी भइरहेको छ त तपाईँहरूकोमा?
कति छन् त्यहाँ?
हामीलाई खाद्यान्नको व्यवस्थापन भन्ने कसरी हुँदैछ भने सबैभन्दा पहिलो दिन चाहिँ हामीलाई यहाँ माथि आदि
होइन होइन, त्यसरी नगरौँ, समग्र रूपमा भन्नुहोस्, अहिलेसम्मको खाद्यान्नको व्यवस्थापन तपाईँहरूलाई भइरहेको छ कि छैन? ए भइगयो त्यति।
भइराखेकै छ, हामीलाई भइराखेकै छ,
ए भइरहेछ।
त्यही मात्रै, भोको बस्नु परेको छैन।
भइरहेछ। हामीलाई भोकै बस्नु परेको छैन हामीलाई।
तर यति हेर्नु न, अब यो यसमा यहाँ कति 26-27जना भन्नुभयो होइन, उयो पल्लोमा जम्मा
हजुर
हो, त्यो त टिपोट त गर्नु पऱ्यो नि।
कति 40-50जना हुनुहुन्छ जम्मा यहाँ?
खोइ छौँ होला हौ, अब त्यति साह्रो टिपोट गरेकै छैनौँ हामी।
30
अन्दाजी सुन्नु न, मैले यति बुझ्नु चाहेको, यति यो 4वटा टेन्ट छ नि, यो 4वटा टेन्टमा चाहिँ कतिजना बसिराख्नु भएको छ?
हामी त यता पुरुष छ, उता महिला।
अनि जम्मा कतिजना होला अन्दाजी? 40जना, 40-45?
45। हो हो हो, यति चाहिँ रेसियो हुनुपर्ने हो।
हो त्यही त। अनि अब सुन्नु न, 40-45जनाले खानु पऱ्यो भने त दिनमा एक बोरा त, दिनमा एक बोरा होइन, दिनमा दुई बोरा,
हजुर
1.5 2 बोरै लाग्छ नि हौ 40।
दुई बोरा त लाग्छ होला चामल होइन?
हजुर
अनि दुई बोरा चामल लागिसकेपछि त अनि कहाँ अनि त्यो तपाईँको एक्टर जति त एक हप्तामा सकिँदैन।
अब त्यो ठिक छ। अनि विशेष त अब तपाईँहरू जस्तो टिनेज महिलाहरूलाई विभिन्न समस्याहरू हुन्छ, त्यसको विषयमा केही पहल गरिदिएको छ कि छैन कसैले?
अनि जस्तो सुत्केरीहरू भयो, सानो सानो नानीहरू भयो, उहाँहरूको डेलिभरीहरू भयो।
सुत्केरी भयो, बालकाहरू भयो, त्यसलाई के गर्दैछ?
डेलिभरी
डेलिभरी पनि हुन लागेछ अब 1 महिना 2 महिना कति छ होला यहाँ पल्लोमा चाहिँ।
त्यसलाई अब उहाँहरूले हेरिरहनु भएको छ।
अब यो सुत्केरीहरूलाई यो बच्चाहरूलाई चाहिँ यहाँ मासतिर यहाँ गरिदिइहाल्नु भएको छ, यहाँको मासतिर
एकदम यहाँ सुरक्षित छ तपाईँहरू।
ए हो,
टहरा बनाइदिनु भएको छ।
ए ओके सर, जाने जाने।
अब जाने जाने।
ल तपाईँहरूको अवस्था यही देख्यौँ भने सम्पूर्ण यो भिडियो हेर्दै हुनुहुन्छ भने रातिकै समय भए पनि यहाँनिर 40-45जना मान्छे यो एक ठाउँमा बसिराख्नु भएको छ, यो 4वटा टेन्ट लाएर। अब यो 40-45जना मान्छे बस्दाखेरि आफै सोच्नु होला, दुई बोरा चामल धन्नै दिनमा सकिन्छ होइन, बिहान बेलुका गरेर सकिन्छ।
बिहान बेलुका
अनि अब दिनकै दुई बोरा चामल भनेपछि अब अझै यो बाटो बन्न कति टाइम लाग्छ, उहाँहरूलाई अझै व्यवस्थापन गर्न थुप्रै टाइम लाग्छ। त्यतिन्जेलसम्म उहाँहरूलाई खानको लागि त चाहियो। आफै सोच्नुहोस्, दिनको दुई बोराले हो भने 2 महिनामा 1 महिनामा कति सकिन्छ, 2 महिनामा कति सकिन्छ, चामल कति सकिन्छ, दाल भात तरकारी नुन तेल कति सकिन्छ। अनि सानसाना नानीहरू पनि रहेछन्, डेलिभरी हुन आँटेको, सुत्केरीहरू हुन आँटेकोहरू पनि हुनुहुँदो रहेछ होइन। त्यो भएको कारणले गर्दा सम्पूर्ण यो भिडियो हेर्दै हुनुहुन्छ भने जहाँ जहाँबाट आफ्नो ठाउँबाट आफ्नो पहल गरेर चाहिँ आफ्नो आफ्नो ठाउँबाट जति सकेको सहयोग गरिदिनु होला भनेर म विनम्र अनुरोध गर्न चाहन्छु, विशेष इलाममा र यो ठाउँमा। र तपाईँले आएर आफै अवलोकन गरेर आएर आफ्नो सुटुक्क आफ्नो खुसीले सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु होइन। र स्थानीय सरकारदेखि लिएर केन्द्र सरकारदेखि लिएर सबै सम्पूर्ण सरकारी निकायहरू पनि आएर एकचोटि ध्यान आकर्षण गरिदिनु होला। र सधैँभरि सहयोग गरेर दिनको दुई बोरा चामल सक्नु, महिनाको 30, महिनाको 60 बोरा, 2 महिनामा चाहिँ 120 बोरा चामल सकिनु भनेको चान्चुने कुरो होइन होइन। सधैँभरि त्यसरी सहयोग गरेर पनि हुँदैन। सम्भवतः स्थानीय सरकार र केन्द्रीय सरकार, नेपाल सरकारले चाहिँ उहाँहरूले एकदमै राम्रो ठाउँमा चाहिँ व्यवस्थित तरिकाले चाहिँ राख्नको लागि चाँडोभन्दा चाँडो पहल गर्नुभयो भने चाहिँ
सबैभन्दा राम्रो उपाय त्यो हो। सधैँभरि सहयोग मागिराखेर उयो गरिराखेर त कसैको कसैको जिन्दगी चल्दैन नि त, हो किन भन्नु त, कसैको जिन्दगी अप्ठ्यारो हुन्छ नि त होइन।
उहाँहरूले पनि काम गर्नुहुन्छ नि त, उहाँहरूलाई पनि अप्ठ्यारो हुन्छ त्यो भएको कारणले गर्दाखेरि।
हो, त्यही भएर चाहिँ म यही अनुरोध गर्न चाहन्छु, होला 2 महिना 3 महिनासम्म उहाँहरू यहाँ बस्नु होला, तपाईँ सम्पूर्ण हामी सबैजना मिलेर सहयोग गरौँ, उहाँहरूलाई कसरी हुन्छ राम्रो व्यवस्थापनतिर लागौँ। तर त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ विशेष गरी सरकारले नै उहाँहरूलाई कहाँ कसरी हुन्छ बस्ने ठाउँमा बस्ने ठाउँको सुविधा बनाइदिनु भयो भने त्योभन्दा राम्रो उद्धार केही पनि हुँदैन। म यति चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। रातिको समय भयो होइन, हामी घुम्दै घुम्दै आउँदाखेरि यहाँसम्म, र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र अहिले तत्कालको अवस्थालाई मध्यनजर गरेर तपाईँको आफ्नो ठाउँबाट सकेको सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।